साकेला उधौली र उभौली पर्व किराँती समुदायको दुई विशेष पर्व मान्न सकिन्छ। उभौली पर्व marks the migration of animals and birds to higher region with the start of summer season, while Udhauli Parva marks the migration towards the lower region as winter begins. यो प्राकृतिक परिवर्तन त छँदैछ, तर किराँती कम्युनिटी प्रकृतिको पूजामा विश्वास गर्ने भएकोले यो साकेला पर्वमा प्रकृतिकै उपासना गरिन्छ। साकेला उत्सव स्वस्थ बालीको लागि एक प्रार्थना हो, ताकि अन्न बाली प्राकृतिक विपत्तिहरूबाट सुरक्षित रहोस्। त्यसर्थ साकेला उभौली खेतीपातीको सुरुवातमा मनाइन्छ। उसरी नै साकेला उधौली भने एक राम्रो बाली प्रदानको लागि आमा प्रकृतिलाई धन्यवाद दिए बापत मनाइन्छ। यस प्राकृतिक प्रार्थनामा एक प्रमुख भूमिका माङपा अर्थात् बिजुवा वा झाँक्रीहरूको हुन्छ। उनीहरू आत्मा र पुर्खाहरूसित कुराकानी गर्न सक्छ भन्ने विश्वास गरिन्छ। साकेला पूजा गर्न अघि उनीहरूले साकेला पूजाका लागि आवश्यक शक्ति सुनिश्चित गर्न व्यक्तित्व र पुर्खाहरूको आत्माका लागि अनुष्ठान प्रदर्शन गर्दछन्। यसरी सुरु हुन्छ किराँती साकेला पर्व। Hello viewers and welcome to Mirik.
र हामीले अघि पनि यहाँबाट श्री सफल राईज्यू उहाँ जग्गा नै हुनुहुन्छ, काइन्डली हामीसित सम्पर्क गर्नको निम्ति हामी अनुरोध गर्दछौँ।
मसँग र उहाँ अन्तसम्म बस्नुहोस् र आजको कार्यक्रम एकदमै दामी हुन गइरहेको छ। योपालिको साकेला उभौली चाहिँ मिरिकमा हुन गइरहेको छ, त्यसले गर्दा म तपाईँहरूलाई मिरिकमा लिएर आएको छु। र लास्ट इयरको जस्तो योपालि एकदमै यहाँनिर मनोरञ्जनले भरिपूर्ण कार्यक्रमहरू म तपाईँहरूको समक्ष लिएर आउनेछु। र त्यो मात्रै नभएर तपाईँहरूको समक्ष राम्रै राम्रै राइनी अनि राम्रै राम्रै राई केटाहरूलाई पनि म देखाउने वाला छु।
र विशेष हामी भोलिन्टियर्सहरूलाई हाम्रा दिवा दिव्या बाजे बोजू जो अलिक उमेरका भएको छन् उहाँहरूलाई।
सो अन्तसम्म बस्नुहोस्, मसित हेर्नुहोस्। र if you are new to my channel, please do subscribe. अघि मैले तपाईँहरूलाई भनिहालेँ, योपालिको साकेला उभौली चाहिँ मिरिकमा हुन गइरहेको छ र यहाँनिर अहिले कार्यक्रम सुरु हुन आँटेको छ है, रमाइलो हुँदैछ र चिनेको धेरैजना मान्छेहरू भेट भइसकेको छ यहाँ। त्यस्तै हाम्रो यहाँ मनोज बुबु भनेको दाजु के छ तपाईँको?
नमस्ते। बुबुको अर्थ दाजु।
बुबुको अर्थ दाजु, उहाँको पनि भ्लग छ है, उहाँको भ्लग पनि हेर्न सक्नुहुन्छ। उहाँले प्रायः जसो चाहिँ नेपालमा बसेर नेपालको एकदमै दामी दामी भ्लगहरू बनाउनुहुन्छ भने आज यहाँ मिरिक साकेला कभर गर्नु आउनुभएको छ भने यो अरू भ्लगर्सहरू पनि मैले देखेको छु यहाँ, इन्जोय गर्नु होला है त। र यहाँ भ्लगर्सहरूमा यहाँ हाम्रो सागर पनि आइपुगेको छ है, र उसले जहिले पनि यहाँ भ्लग गर्ने गर्छ, योपालि चाहिँ त्यति गरेको छैन है।
होइन, गर्नुपर्छ। योपालि अलिकति म ठुलो ग्राउन्ड देखेर अलिक नर्भस भइरहेछ।
र मैले सोचेको थिएँ हिजो थियो खेल्नु नि, हिजो थिएन।
हजुर,
सधैँ चाहिँ सागर सधैँ दुई दिन आउँथ्यो कि योपालि एक दिन मात्रै आएको छ। उसको अब पोडकास्ट फेरि आउनु आँटेको छ, सेकेन्ड पोस्टकार्ड आउनु आँटेको छ, तपाईँले हेर्नुहोस् नबिर्सिनु होला, मजा आउँछ।
सुट थियो हिजो मेरो। हाम्रो बाउले अहिले मलाई अत्तालाउँदैछ।
यहाँ हाम्रो सेकेन्ड भइसक्यो, सिजन 2 सुरु भइसक्यो।
सिजन 2 सुरु भइसक्यो हाम्रो बिहे अर्को।
यहाँ अर्को पनि छ, एकदम एलिजिबल, ह्यान्डसम चाहिँ ह्यान्डसम, तर केटाहरूले मात्रै भन्छ है।
त्यही त, तपाईँले भनिहाल्यो। कहिले मैले स्त्रीहरूको मुखबाट चाहिँ सुनिनँ, कहिले सुनिनँ।
ल ल अब सुरु गर्नुपर्छ है ल। अब टाइम यही हो, उभौली साकेला हो।
टाइम त
टाइम त गइसक्यो नि।
त्यही त,
ल टाइम गइसक्यो अरे,
आज केही हुन्छ कि भनेर आशमा आएको गएँ। आज हेर्नु आएको अरे हौ।
आज त यो
यहाँ कलिया रेडी छ।
त्यही त, खै केटकेटी खालि देखेँ भन्छ अब। आफू छिपेको नि खास त्यो चाहिँ होइन, आफू छिपेको नि त त्यो चाहिँ।
र हाम्रो अहिले दार्जिलिङको मोस्ट एलिजिबलहरूमा चाहिँ यहाँ दुई भाइ छ। तपाईँहरूलाई नम्बर चाहियो भने मलाई सम्पर्क गर्नु होला, म लगाइदिन्छु।
यो चाहिँ खिसी गरेको है।
र दार्जिलिङ फोटोग्राफी सोसाइटीबाट पनि हाम्रो मेम्बर्सहरू आउनुभएको छ।
यस मञ्च परिसरमा ल्याइदिने हामी अनुरोध गर्दछौँ।
फोटो खिच्नको लागि उहाँको फोटो नि हेर्न सक्नुहुन्छ तपाईँले। स्टार सपनको यहाँनिर फ्यानहरू, स्टार सपन चाहिँ स्टार्टै भएको रहेछ।
कालिम्पोङ महकुमाका प्रेसिडेन्ट अरुण कुमार राई तामखुङ।
भाइरल मान्छेहरू चाहिँ बेसी घुम्नु हुँदैन यहाँ, यस्तै हुन्छ। र आज चाहिँ यहाँ फेलिसिटेसन प्रोग्राम पनि छ, बहिनीलाई पनि दिँदैछ।
रेडी छ तल डाइसमा ल्याइदिनु हुन अनुरोध।
त्यसको लागि चाहिँ हामी यहाँनिर आएको छौँ है। हाम्रो गोरुबथानबाट बासु भाइ पनि आउनुभएको छ, दुई शब्द दिउँ।
सेवान्ने सबैलाई। र आज हामी यहाँ मिरिकमा हाम्रो साकेला पर्व मनाउँछौँ र विशेष गरेर आज खुसी लागिरहेछ कि यो कार्यक्रममा हाम्रो खम्बु राईहरू है, डक्टर्स अनि पिएचडीहरूलाई एउटा सम्वर्धनाको कार्यक्रमको लागि मैले नामहरू पठाएको थिएँ र उहाँहरूको आजको उयसमा उहाँहरूलाई ठुलो सम्वर्धना हुँदैछ सबै पब्लिकको अगाडि। यो एउटा हाम्रो आउने जेनेरेसन नानीहरूलाई, राईहरूलाई पनि एउटा उखेर अनि प्रेरणाको स्रोत बनेर जाओस् र विशेष गरेर जो जति पनि हाम्रो अलका बहिनी, अध्यक्ष बहिनीले आउनु दिनमा अझै राम्रो गर्दै जाओस् भन्ने म शुभकामना चढाउँछु।
डाक्टर हरिकृष्ण राई, रेडियोथेरापिस्ट, STNM।
ल thank you. दुई राई भाइ सम्मानित हुने बेलामा क्या ढिलो।
हाम्रो लगान काट्छ त श्रीमान भनेर त।
डाक्टर अलका राई, मैले
दुईजनाले यो प्राप्त गर्नुभएकोमा दुई शब्द।
होइन, हामी त श्रीमान भएर लगान काटे काटे गर्दै दुईजनाको त।
हजुर, अचानक अचानक बोलाइयो कि अनि एकदमै अब डक्टरको नाम आउँदै थियो, अचानक आरजे आएर।
तर जे भए पनि thank you so much. हाम्रो Kirati Khambu सांस्कृतिक संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ।
Thank you so much.
हामीलाई थाहा छैन हामी यो डिजर्भ गर्छ या गर्दैन, तर हामी जहिले पनि आफ्नो जातप्रति श्रद्धाको साथ रहन्छौँ होइन।
सम्मानित व्यक्तित्वका धनी अनि विशिष्ट व्यक्तित्वमा हामी आयोजक समितिको पक्षबाट फेरि पनि।
जे पनि गरौँ, राम्रो गरौँ भन्ने कोसिस हुन्छ। सो त्यही कोसिसको फल आज।